म पोखरा आइपुगेको छु। त्यस्तो केही प्लान त थिएन, अचानक प्लान बन्यो। मम्मी अनि सङ्गी अनि मधु धरानबाट आउनु भएर म पनि
यता यता कस्तो चाहिँ बोक्छ अरे यसले। ए भिडियो गरिदिनु।
अचानक आइपुगेँ। अनि यता चाहिँ मम्मी र छोरीको भिडियो सुट भइरहेछ, मधुले फोटो खिचिरहेछ। हेर मेरो मेरो हेर मेरो मेरो हेर मेरो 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 दुईजनाको माया।
साँच्चै पो बोक्दो रहेछ। ऊ त्यो कुकुरलाई रुख चढ्नु भन्छ, रुख चढ्दैन। लु जाम जाम अरू ठाउँ जाम।
खासै केही प्लान नै थिएन, अनि अचानक आएर वेदर पनि कस्तो नराम्रो भइरहेछ, तर मन चाहिँ एकदमै रमाइरहेछ किनकि मम्मी र सङ्गी मधुलाई भेटेँ नि त अचानक। मम्मी र सङ्गीहरूले चाहिँ मलाई सरप्राइज दिएर अनि मलाई बोलाउनु भयो क्या, त्यही भएर म हतार हतार आएको। वेदर नराम्रो भएर भिडियो बनाउनु पनि मनै थिएन, तर फेरि मेमोरी रहन्छ भनेर बनाउँदैछु। म चाहिँ अहिले फेवाताल आएको छु, तर यो अलिकति माथिल्लो साइडमा रहेछ, एक्ज्याक्टली ठाउँ चाहिँ थाहा, नाम चाहिँ थाहा भएन। मान्छेहरू रमाइरहनु भएको छ, वेदर बिग्रेर पनि। नेपाली विदेशी सबै पर्यटकहरू रमाइरहनु भएको छ। मम्मी चाहिँ मेरो पछि पछि हिँड्दै हुनुहुन्छ। अनि लौ पानी पो पर्न सुरु गर्यो त ला, कस्तो आज वेदरले साथ नदिएको क्या, झन् आज पानी नै परिहाल्ला जस्तो थिएन। अघिदेखि नराम्रो चाहिँ नराम्रो थियो, कस्तो धुम्म भइरहेको थियो, तर पानी नै परिहाल्छ जस्तो लागेको थिएन। त्यस्तो त पानीको छिटा आउनु थाल्यो।
आउनु हुँदैन भनेको होइन अरू अघि
कसले भनेको? होइन कि अरूहरूको के के केहरूको चाहिँ धेरै हाल्नु हुँदैन अहिले त भनेको क्या। जिउ अहिले त मोनिटाइज गर्ने एकदम गाह्रो छ नि। हामी चाहिँ
बोलेको आउँछ हौ आँखा फेरि।
के हुन्न, हामी चाहिँ हिँड्दै हिँड्दै कहाँ आइपुग्यौँ,
ओहो, टप 16 जाने बाटो, स्ट्रिट नम्बर 16।
के गर्नु र। यो मधुसँग हिँड्नु भने त जहिले हिँडाएरै हेर्दैछ, आम्मामा गर्दैछ है। उसँग हिँड्यो भने चाहिँ जहिले पनि हिँडाउँछ क्या, धेरै एक्सर्साइज धेरै गराउँछ कि कता छ ऊ। हिँड्न नसक्ने मान्छे नि उसँग हिँड्न थाल्यो भने चाहिँ आज कस्तो राम्रो देखेको छ।
भरे ड्याममा हो यसमा लाउने।
रेड कलरले कस्तो खुलेको, मलाई नि रेड कलर लगाउनु मन पर्यो, तिमीलाई लगाएको रातो देखेर।
मोटी।
मेरो खोइ हल्लिरहेको होला स्टिक खै, यो हातले त हल्लिन्छ क्या।
अनि घुम्नु आएको होइन, अनि जाने ठाउँ एउटा क्याफेमा बस्ने त्यति मात्रै हो त नि घुम्ने भनेको। पोखरा हिँड्नु परेन अलिअलि।
त्यो पनि खुट्टाले हिँड्यो भने नि थाहा हुन्छ नि होइन।
मलाई त प्रायः मान्छे ठाउँ थाहा छ। पोलमा ड्याङ्ग ठोक्यो।
अनि मेरो पोलो ड्याङ्ग ठोकिने, अनि म चाहिँ भाइरल होइन कि मेरो त्यो सर्ट भिडियो चाहिँ भाइरल भइरहेको क्या, अरूले बनाएर क्या। यहाँ हल्ला गर्नु हुँदैन अरे, बोल्नु पनि हुँदैन अरे होइन। कहाँ गएको अरे हामी मधु? हामी कहाँ गएको अरे?
त्यहाँ लेकमा।
खै मधुले जता जता लाँदैछ, हामी त्यता त्यता जाँदैछौँ।
त अस्ति नै गएको क्याफे त होइन। त्यो होइन हौ, अर्कै क्याफे हो क्या।
कस्तो मजाले घुम्ने रहर थियो कि, तर के गर्नु पानी परेर हैरान। अनि फेरि यस्तो पानी पर्यो भने अनि के भन्छ हुस्सु लाग्यो भने केही गर्नु मन लाग्दैन, घुम्न नि मन लाग्दैन, भिडियो बनाउनु मन लाग्दैन, फोटो खिच्न नि मन लाग्दैन। के भयो?
बिस्तारै हिँड्नु मेरो झन्डै
के अरे मामु?
बाघ हौ, फोटो खिच्ने। यत्रो उसबाट छ।
खिचिदिन्छु बस्नु।
जाम जाम, अहिले पानी पऱ्यो भने
अँ
बाघसँग फोटो खिच्छु भन्छ अन्त।
बाघसँग के फोटो खिच्नु पर्यो र होइन? दुईवटा मम्मीले दुईवटा रियल बाघ देख्नुभएको होइन मम्मी? ब्याग गरेर हेर न बाघलाई। वा कस्तो राम्रो फ्लावर, सेम टु सेम मेरो सानो जस्तै छ त फ्लावरको कलर त। त्यता फर्क त, सानो र फ्लावर त सेम छ त। ऐसा मत देखो रे बाबा, डर लग जाता है। ओ कस्तो राम्रो रहेछ, तर यो पानी किन परेको?
ठोक्रा भएको छ होला हौ। ठुलो परिसक्यो,
अन्त है कत्रो परेको छ।
ओत लाग्नुपर्छ होला। अहिले
ओ ओत लाग्नुपर्छ होला, सबै भिज्यो। अछि पोखराको बजारैमा। अनि भन त त्यसो के भन्छ,
घुँडा बसेको
के अरे? छि कस्तो पानी परेको छ। उता हेर न।
अब यत्रो
Thank you भाइ।
ल दिदी, युट्युबको नाम भनिहाल्नु त।
लु मलाई पनि खिचिदिएको।
केआर कृति भ्लग हो भाइ। कति पानी परेको क्या, म त हैरान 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 पानी परेर। भनेपछि मैले तिमीलाई जति कुटे नि हुने रहेछ नि। आया चिमार्दो रहेछ त लड्कीले।
तर ओरिजिनल रङले यति मात्रै चिमार्छ त, ओरिजिनलहरू झन् कस्तो डेन्जर चिमार्छ।
म ट्राई गरौँ। उसलाई चाहिँ कुन ठाउँ मन परेको रे मधुलाई?
वाइफी वाइफी वाइफी
छ्या, मलाई यो पानी परेर त्यो केसहरू यस्तो यस्तो भएको मन नै पर्दैन भिजेको मान्छेले चाहिँ।
अब म त बिहे गर्न आँटेको नि,
हो कोसँग? केटासँग?
अब बिहे गर्न आँटेको,
आमाम त्यस्तो। ल कङ्ग्रेचुलेसन। अहिले नै
माग्यो बिहे दिएको नि।
मम्मीले नै हेरिदिएको मान्छेसँग? कसले माग्यो भने चाहिँ कसले हेरिदिएको?
अब माग्न आउँछ नि
अनि माग्ने आएन भने?
चिनेकै मान्छे, अब माग्यो बिहे
हो आफ्नै कास्ट,
होइन।
इन्टरकास्ट बिहे हाम्रो घरमा। ओ वाह कस्तो रमाइलो हुनु पर्यो।
कहाँको मान्छे थाहा छ?
कहाँको
इन्डियाको।
इन्डियन?
I mean
Indian नै।
मम्मीले दिनुहुन्छ?
अँ, आयो, जिस्केको हौ, जिस्केको।
के थाहा, के थाहा। कस्तो काम मेरो हात हेर कस्तो कामिरहेछ, त्यस्तो देखिरहेछ, हल्लिएको छ भिडियो, त्यही भएर राम्रै भिडियो आउँदैन कि।
अँ अँ, लडिन्छ।
आमा अनि भरे मलाई केही भयो भने मेरो बालबच्चा बुढा रुन्छन्। उही भनेको होला।
यो त पहिलाको पालिको क्याफे नै राम्रो
कहाँ छ पहिलाको पालीको क्याफे?
छ। पर 16, स्ट्रिट नम्बर 16।
घाम लाग्नु नि है, कस्तो राम्रो भिडियो बन्थ्यो मेरो। त्यो घाम भने कता गयो कता गयो। यही भनेको मधुले पक्का। अघि उसले भिडियो देखाउँदा यस्तै देखाएको थियो। ऊ कस्तो बोर पनि नभएको यो मधु, मम्मीसँग टक्कसँगले मक्ख परेर कहाँ बसिरहेको होला। ऊ हेलो, हामी चाहिँ मम्मी आएको। मम्मी खै मधु?
टोइलेट जानुभयो रहेछ।
आया कस्तो राम्रो फ्लावर।
अनि एउटा सी फुड स्पागेटी। टाइम लाग्छ होला है?
हजुर, टाइम लाग्छ, बिजी छ।
एक घन्टा आधा घन्टा लाग्छ।
20-25 मिनट जति लाग्छ। उयो त भइहाल्छ होला है, ड्रिङ्क्सहरू चाहिँ छिटै हुन्छ होला।
यहाँनिर चाहिँ सबैजना आफ्नो आफ्नो मोबाइलमा बिजी छन्। मम्मी चाहिँ गफ गर्दै हुनुहुन्छ एक्लै। कस्तो राम्रो देखेको हौ। आमामामा आमामामा, म त मर्छु कि क्या हो, म त बेहोस हुन्छु कि क्या हो।
चिली हो, चिली।
यो गुलियो हुन्छ त?
चिलीले हो क्या यो।
के को बट्टामा दिए अरे? अचारको बट्टा।
अचारको बट्टामा।
मधुको मात्र आउनु बाँकी छ।
अचारको बट्टा यस्तै हुँदैन त?
हुन्छ हुन्छ।
ढिलो न यहाँ च्यास गरेपछि राम्रो देख्छ नि त।
ए ए
खाँदिनँ होला भरे भात। नखाए त भोलि थाम्नु पऱ्यो नि। कहाँ पुऱ्याएर। भोलि अनि ब्रेकफास्ट खाने ठाउँ ठाउँ ठाउँमा रोकिहाल्छ नि। त्यही पनि मकै छ अझै छ, बिस्कुट छ।
हामी चाहिँ दजुसेरी क्याफेबाट निस्किसक्यौँ। अब हामी ट्याक्सीको वेट गरिरहेछौँ अनि रुम जान्छौँ। रुम गएर एकछिन आराम गर्छौँ अनि फेरि